दर्शकबिन नमस्कार, टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। सबैजनालाई चाहिँ थाहा भइसक्यो, अब मैले चाहिँ विशेष गरेर दैनिक आउने योग फलहरूलाई अघि ज्योतिष शास्त्रमा चाहिँ जसरी बताएको छ अघि त्यही हिसाबले चाहिँ मैले बताउँदै जाने, यो कुरा हजुरहरूलाई थाहा भइसक्यो। अब भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। सोमबार जेठ 28 गते 2081 साल जुन 10 तारिकको चाहिँ यो फल चाहिँ कस्तो छ त? अब यसलाई हामीले बुझ्नु पर्यो नि, विशेष गरेर त्यो दिन चाहिँ राम्रो छ कि छैन हगि। अनि यहाँनिर हेर्दाखेरि चाहिँ नि छु लुङ जल र वायुको भेट भएको योग परेको रहेछ। यो योग चाहिँ राम्रो योग होइन, यसलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। अब यो योग चलेको बेलामा चाहिँ हामीले केही त्यस्तो अरूलाई मनमिटाव हुने कामहरू गरी पठायो भने चाहिँ इष्टमित्रहरू अघि टाढो भएर जान्छ अरे, आफन्तहरू टाढो भएर जान्छ अरे, आफ्नो आमा बुवा टाढो भएर जाने, आफ्नो छोराछोरी टाढो भएर जाने, छोरा बुहारी टाढो भएर जाने, त्यस्तो हुन्छ अरे। न्यान्सी जे भनेर भन्दैछ, त्यसरी चाहिँ एकदम टाढो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि योग चाहिँ राम्रो छैन रहेछ। अब योग राम्रो छैन भनेपछि तपाईँले के के गर्नु हुँदैन भन्ने कुरा मैले हर भिडियोमा बताएको छु, तपाईँहरूले त्यताबाटै थाहा भइसक्नु भइसक्यो। अर्को चाहिँ न्यानकोङ पनि परेको रहेछ। न्यानकोङ भन्ने बित्तिकै अशुभ दिन। यो दिनहरूमा चाहिँ हामीले अब सटर लिएर पसलहरू खोल्ने, हामी व्यापार व्यवसायहरू सुरु गर्ने त्योहरू पनि गर्नु नआउने रहेछ। सकेसम्म लामो यात्राहरू पनि नगरेको राम्रो। अर्को चाहिँ माघ भनेर परेको छ। माघ भन्ने बित्तिकै हामीले चाहिँ अब युद्धहरू गर्छौँ नि, अघि त्यो युद्धहरू सुरु गर्न नआउने दिन परेको रहेछ। अनि जस्तै हामीले अब झैँ झगडाहरू गर्छौँ नि, त्यस्तो गर्नु नआउने परेको रहेछ। अघि त्यो गरी पठायो भने ठुलो हानि हुनु पुग्ने। त्यस्तै गरेर अदालततिर चाहिँ हामीले मुद्दाहरू लड्नुपर्छ नि, त्योहरू पनि हामीले सुरु गर्नु नहुने दिन चाहिँ परेको छ। हामीले यो दिनमा मुद्दाहरू लड्यो भने चाहिँ आफूलाई ठुलो नोक्सान हुनु पुग्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो दिनमा चाहिँ सुरु गर्नु हुँदैन। भनेपछि यो पनि राम्रो छैन। अनि अशुभ दिन पनि परेको रहेछ, न्यानकोङ भनेर परेको रहेछ। अनि माघ पनि परेको रहेछ, अघि अब युद्धहरू गर्नु नहुने दिन, अब मुद्दाहरू लड्नु नहुने दिन परेको रहेछ। अर्को चाहिँ मेला अग्निदेव चाहिँ चलेको रहेछ। फेरि अग्निदेव चलेको छ। अब अग्निदेव चलेको बेलामा चाहिँ होम हवनहरू गर्नुको लागि चाहिँ राम्रो मानिन्छ। सोमबार जेठ 28 गते जुन 10 तारिकको दिनमा चाहिँ कपाल काट्नु राम्रो छ कि छैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि तिब्बती महिनाको चाहिँ अघि 4 गते पर्यो, 4 तारिक पर्यो। यो टिबेटन महिनाको 4 तारिक है त, फेरि नेपाली पनि होइन अङ्ग्रेजी पनि होइन, टिबेटन महिनाको चाहिँ 4 तारिक पर्यो। अहिले टिबेटन महिना चाहिँ सागा दावा सकेर चाहिँ एक महिना सकेर चाहिँ अनि अहिले चाहिँ नन दावा अनि चलिरहेछ। नन दावाको चाहिँ अनि 4 गते भनौँ न। अब यो दिनमा कपाल काट्यो भने चाहिँ धाङ धाङ देङ अरे एकदम तेजस्वी हुन्छ भनेर भन्दा चाहिँ हामीलाई एक प्रकारको एकदमै तेजस्वी हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। यहाँनिर केही क्वेसन्सहरू मैले लिएर आएको छु। यहाँनिर लालबहादुर लामा गुरु लसो फ्याफुल्ला, आजकलको दिनमा पनि मान्छे मरेर 3 दिनको घेवा गर्दाखेरि देउतालाई मासु चढाउनु ठिक हो र? यो कुरा हिजोको मात्र हो भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। पहिला पहिला त्यसरी अब 3 दिनको अब कालो घेवा भन्थ्यो, त्यो कालो घेवामा चाहिँ चोखिने भनेर चाहिँ नुन तेल पनि चोखी डुबल्थ्यो, मासुहरू पनि त्यतिखेर नै त्यसरी अब चढाउँथ्यो भनौँ न। अहिले हामीले बुझ्दाखेरि ठुलो गलत रहेछ यो। अहिले यहाँनिर देवतालाई भनेर चाहिँ मासु चढाउँछ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ, यो ठिक हो र भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ नि। अघि हर गाउँमा यो भिडियो चाहिँ पुग्नुपर्छ र बुझ्नु पर्यो नि त, यसरी हामीले बुझाउनु पर्यो नि त। हजुरले भिडियोलाई सेयर गरिदिनुहोस्, आफन्तहरूलाई सेयर गरिदिनुहोस्, गाउँ गाउँमा पनि हेर्नुहोस्। मान्छे मरिसकेपछि चाहिँ के थियो भन्दाखेरि कुखुरा काटेर अघि अब त्यसरी भोजहरू गरिदिने त्यस्तो चलन थियो, त्यो नराम्रो चलन रहेछ।
भैँसीहरू काट्नुपर्ने घेवाहरू गर्दाखेरि त्यो नराम्रो चलन हो त्यो। मान्छे मरेर चाहिँ यता लामाहरू बोलाएर चाहिँ त्यसरी उसको नाममा उसलाई उद्धार गर्नुको लागि कि उसले चाहिँ अब नर्कतिर जन्म नलियोस्, प्रेत भएर जन्म नलियोस्, पशु भएर जन्म नलियोस् भनेर चाहिँ त्यसरी लामाहरू बोलाएर चाहिँ अब घरको मान्छेहरूले पनि खर्च गरेर चाहिँ ए उसलाई माथि देवाजिङ्गी सिंहमा पुगोस्, त्यो पुग्न सकेन भने पनि मान्छेकै जुनी भए पनि आओस् भनेर चाहिँ हामीले त्यसरी घेवाहरू गरेको हुन्छौँ कि। अब त्यो घेवा गरिरहेको हुन्छ, त्यसमा फेरि अर्को हत्या, मान्छे मरेको मात्रै मरेको हो, अर्को मरेको चाहिँ मरेको होइन हगि। त्यो मर्ने मान्छेलाई पनि नराम्रो लाग्छ अरे, त्यो देख्यो भने चाहिँ धेरै नराम्रो लाग्छ भन्छ नि, ओहो मेरो नाममा त यसरी अर्को पनि फेरि यहाँ मारेछ, लु मलाई त धेरै पाप लाग्ने भयो, अब मेरो नाममा मार्दैछ कि म चाहिँ तल नर्कमा जाने भयो भनेर चाहिँ धेरै दुःख लाग्छ अरे। अब पहिला पहिला हामीले अन्जानमा गरी पठायो, जानेनौँ, हामीले गरी पठायो। अहिले यस्तो गर्नु चाहिँ यो मूर्खता हो है। फेरि त्यहाँनिर घेवा गर्न आउने लामाहरूले पनि बताउनु सक्छ नि त, यस्तो गर्नु हुँदैन भनेर। गाउँको मान्छेहरू अलिक ढिट हुँदो रहेछ कि तपाईँको, अलिकति कस्तो कस्तो प्रकारको भने पनि नटेर्ने त्यस्तो हुँदो रहेछ। जाँड रक्सी चलाउनु पर्ने, मासु चलाउनु पर्ने, हाम्रो विशेष गरेर तामाङ जातिलाई यो चाहिँ ठुलो गल्ती हो नि। यस्तो गर्नु कहिले पनि हुँदैन। पूजातिर मासुहरू चढाउनु हुँदैन भनेर थाहा हुँदा हुँदा पनि कुन चाहिँ देवतालाई चढाएको यो त? मान्छे मरिसकेपछि त्यहाँनिर थुक्जी छेम्बोको पाठ पढ्नुपर्छ, अघि छिटो लाचोको पाठ पढ्नुपर्छ। अनि मासु चाहिँ कसलाई चढाउनु, कुन चाहिँ देवतालाई चढाउने? चढाउन चाहने चाहिँ कुन चाहिँ मान्छे रहेछ, कुन चाहिँ देवतालाई चाहिँ चढाउन खोजेको रहेछ, यो चाहिँ हामीले बुझ्नुपर्छ कि। तपाईँको लामाहरूको पनि गल्ती छ नि त। यसरी मासुहरू चढाउँदैछ भने मासु चढाउनु हुँदैन भनेर भन्नु पऱ्यो नि त। त्यहाँनिर मासु चढाउनु लागि त्यहाँनिर त मारेको हुन्छ नि त, त्यो मार्नु हुँदैन भन्नुपर्छ। लामाहरूको पनि गल्ती छ यसमा, लामाहरूलाई पनि सुनाइदिनुहोस् यो कुराहरू। त्यसरी पहिला पहिला अब लामाहरूले त्यसरी अब के अरे भैँसी काटेर चाहिँ है टाउको भाग चाहिँ लामाले दिएन भने घेवाइ नगर्ने भनेर कुराहरू पनि सुन्थ्यो नि त हामीले। पहिला त अन्जानमा गरी पठायो नि, जानेन नि बिचरा। अहिले त हामीले बुझ्छौँ नि त, अहिले त बुझ्ने भइसक्यो, गाउँ गाउँमा पनि त्यसरी पढेर आइसक्यो। अहिले पनि यस्तै कामहरू मात्रै गरेर बस्ने हाम्रो तामाङ जाति, विशेष गरेर यो तामाङ जातिले गरेको त हो नि। अरूको त के भन्ने, अरूको त हामीलाई थाहा छैन, अरू जातिको त हामीले देख्दैनौँ नि त, हामीले कुरै सुन्दैनौँ नि त। यहाँनिर हामीले सुन्ने भनेको तामाङको अघि, अब तामाङलाई भन्नु सक्छौँ नि, अब आफू पनि तामाङ भएकोले गर्दाखेरि अरू जातिको त देखेको पनि छैन, थाहा पनि हुँदैन। अब थाहा नभएपछि के भन्ने होइन त। आफ्नो तामाङहरू हेर्नुहोस् न, यहाँनिर घेवामा पनि त्यसरी मासु चढाउनु पर्ने, अलिकति मूर्ख मूर्ख है यो चाहिँ। लामाहरू पनि एकदमै उयो हो, यो चाहिँ मूर्खहरू हो। यस्तो पनि कहिले हुन्छ? यस्तो गर्नु हुँदैन। यो भिडियो चाहिँ लामाहरूलाई पनि देखाइदिनुहोस् है त, को लामा रहेछ त्यो हेर्नु पर्यो। यो कुरा हिजोको मात्रै भनेर भन्नुभएको छ अघि तपाईँले हिजोको दिन मेसेज पठाउनु भयो र अस्तिको दिनको कुरा रहेछ नि, यो कुन चाहिँ गाउँको हो कि गाउँ त अब लेख्नु भएको छैन हजुरले। यस्तो अझै पनि धेरै ठाउँमा छ, हजुरहरूको गाउँमा मात्रै होइन, धेरै ठाउँमा छ यस्तो। यो विकृति हो, यो राम्रो होइन। यो घेवा गर्दाखेरि यस्तो गर्नु हुँदैन। कुनै पनि पूजा गर्दाखेरि मासुहरू नचलाएको राम्रो हो नि त। अर्को क्वेसन चाहिँ यहाँनिर सङ्मित लेप्चा टसिदिलेक लोबिनला, मैले युट्युबबाट भाछे लाङसेल र डोल्माको मन्त्र सिकेर बिहान अनि जप गर्ने गर्छु, बेलुका सुत्ने बेलामा पनि सुत्नुभन्दा अगाडि एक एकपल्ट चाहिँ जप गरेर सुत्छु, तर लुङ चाहिँ पाएको छैन भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ। अघि लुङ किन पाएन भन्दाखेरि हजुरले चाहिँ युट्युबबाट सिकेर चाहिँ त्यसरी गर्नुभएको रहेछ। धेरै राम्रो कुरा हो। तपाईँले यहाँनिर चाहिँ लुङ पाएको छैन भनेर भन्नुभयो होइन, अब लुङ पाएको छैन मैले कन्टिन्युस गर्दा हुन्छ कि हुँदैन भनेर तपाईँको यो क्वेसन रहेछ नि होइन। तपाईँले त्यसरी युट्युबबाट भए पनि सिकेर चाहिँ तपाईँले बिहान बेलुका गर्नु भनेको धेरै राम्रो कुरा हो कि। तपाईँले कन्टिन्युस गर्नुहोस्, नछोड्नुहोस्।
अब लुङ कहाँनिर दिँदैछ त्यतिखेर जानुभयो भने हुन्छ, तर अहिले छोड्नु पर्दैन, तपाईँले गरेको गरेको गर्नुहोस्। अब लुङ अब रिम्बुछीहरूले कुनै पनि गुरुहरूले चाहिँ लुङ दिँदैछ भने गएर थाप्नु सक्नुहुन्छ। यो धेरै राम्रो कुरा हो। अरूले पनि त्यसरी नै हामीले युट्युबतिरबाट हेरेर भए पनि सिकेर चाहिँ त्यसरी गर्दै गर्नुभयो भने पछि गएर लुङ थाप्दा पनि भइगयो नि त, धेरै राम्रो कुरा हो नि। अनि मेरो डेट अफ बर्थ पनि बताउनु भएको छ है, मेरो बारेमा हेरिदिनु भनेर भन्नुभएको छ नि हजुरले। अनि 24/8/1989 हो। लो स्नेक यो पालि कस्तो छ भनेर चाहिँ हजुरले बताउनु भएको छ अघि। अनि कलर, इष्टदेव अनि नम्बरहरू पनि बताइदिनु भनेर भन्नुभएको छ तपाईँले अघि। अब यो पालि तपाईँको सर्पवर्गलाई त्यस्तो नराम्रो त छैन अघि, कुनै पनि के अरे लोकाक परेको, धुन्सुरी तुन्सुमी सिसीहरू परेको छैन, शुद्ध गर्नुपर्ने छैन। अनि तपाईँको मेवा चाहिँ अनि 2 नम्बर परेको रहेछ, हेर्नुहोस् है त, 2 नम्बर, नम्बर 2 नम्बर पऱ्यो। कलर चाहिँ तपाईँलाई कालो कलरहरू सुट गर्छ। तपाईँको इष्टदेव चाहिँ कालो वज्रपानी हो। कालो वज्रपानीको पनि तपाईँले अलिक ध्यान जपहरू गर्नुहोस्। अनि यो भाच्छे नामसल डोल्माको मन्त्रहरू तपाईँले कन्टिन्यू जप गर्नुहोस्। अरूले पनि यसरी युट्युबको माध्यमबाट सिकेर चाहिँ गर्नुभयो भने धेरै राम्रो हो। अर्को क्वेसन चाहिँ यहाँनिर पासाङ फुटी शेर्पा टासिदेलेक छोरी मान्छेले सेर्किम चढाउनु मिल्छ कि मिल्दैन लोपेनजी भनेर चाहिँ हजुरले भन्नुभएको छ है। छोरी मान्छेले सेर्किम चढाउनु मिल्छ। छोरी मान्छेले आजकल अब चेहरू त गर्ने भइसक्यो त्यहाँ अघि, अब सेर्किम चढाउनु त मिलिहाल्छ नि, किन मिल्दैन। छोरी छोरी मान्छेहरू बसेर चाहिँ चेहरू गरिरहेछ नि त अघि, अनि त्यो चे गर्ने मिल्छ भने सेर्किम चढाउनु त मिलिहाल्छ, त्यस्तो फरक पर्दैन। अनि सेर्किम चढाएर सेर्किमको पाठहरू पढ्नु पनि मिल्यो नि, साङ सेर्किमहरू हामीले पाठहरू चाहिँ पढ्नु पर्ने रहेछ नि। हामीलाई चाहिँ किन छुट्यायो छुट्यायो थाहा भएन, छोरी मान्छेले गर्नु हुँदैन भन्छ, छोरा मान्छेले फेरि हुन्छ, त्यो अचम्म छ कि तपाईँको। अब यस्तो छ तपाईँको घनखाङ भनेर एउटा हुन्छ अघि, गुम्बातिर एउटा राखेको हुन्छ, एक्स्ट्रा राखेको हुन्छ, त्यहाँ चाहिँ एक दुईजना लामाहरू बसेर त्यहाँ चाहिँ सोल्खाहरू बढी गर्छ। त्यो भित्र चाहिँ अनि प्राय छोरी मान्छे छिर्नु नपाउने रहेछ अघि। किन भन्दाखेरि चाहिँ अब त्यो भित्र चाहिँ छोरी मान्छेहरू छिर्यो भने कतिजना छोरी मान्छेको चाहिँ अब चरित्र चाहिँ अलिक हीन हुन्छ। अब त्यो छोरी मान्छे चाहिँ त्यहाँ घोनखाङभित्र पछि पठायो भने चाहिँ अघि यो घोनखाङलाई अलिकति ढिप हुन्छ भनेर चाहिँ त्यहाँनिर अलिकति बस्नु दिँदैन, त्यति मात्रै हो अघि। अनि त्यो बाहेक अरू सबै अब छोरी मान्छेले गरिरहेछ नि त, अहिले त छोरी मान्छेले नगरेको के छ त, सबै गरिरहेछ नि त। छोरी मान्छे जस्तै आनीहरू हेर्नुहोस्, लोसुम बसेर निस्किसक्यो होइन त। लोसुम भन्ने बित्तिकै लामाहरू बस्छ भन्ने छैन नि, छोरी मान्छे पनि बसिसक्यो, धेरै राम्रो कुरा हो। सेर्गेम अब साङ सेर्गेमहरू तपाईँहरूले पढ्नुहोस्, भर्सनम समाज डोल्मा डोल्छोकहरू पढ्नुहोस् है, दशमीतिर आउने त्यो पाठहरू पढ्नुहोस्, धेरै राम्रो कुरा हो नि। सेर्गेमहरू चढाउनु मिल्छ। अनि यहाँनिर अर्को क्वेसन चाहिँ दावा लामो तामाङ टासिदेलेक लोपेला मेरो डेट अफ बर्थ 9/9/1986 के लो भेट्छ अनि खाम नम्बर भगवान कुन हो भनेर चाहिँ हजुरले भन्नुभएको छ, भनिदिनुहोस् न भनेर भन्नुभएको छ अघि। तपाईँले चाहिँ अनि ताक्लो पर्ने रहेछ अघि, बाघवर्ग भेट्ने रहेछ। अनि तपाईँको खाम चाहिँ मे खाम हो, आगो खाम हो। अनि तपाईँको यहाँनिर नम्बर भन्नुभएको थियो नि होइन, नम्बर चाहिँ 5 नम्बर परेको छ तपाईँको, तपाईँलाई फाप्ने नम्बर हो। अनि पहेँलो कलरहरू फाप्छ। तपाईँको भगवान चाहिँ अनि बुद्ध हो, लुम्बिनीमा जन्मिनु भएको बुद्ध हो, शाक्यमुनि बुद्ध हो कि। अनि बुद्धको ध्यानहरू अलिक बढी गर्नुभयो भने राम्रो हुन्छ। प्रज्ञान बमजन टासिदेले गुरु मेरो बुढा 2052 साल 4 महिना 8 गते मन्डेको हो, के कस्तो छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। तपाईँको श्रीमान चाहिँ अनि सिंह फाप रहेछ अघि, काष्ठा अनि सुँगुर वर्ग रहेछ, काष्ठा खाम सुँगुर वर्ग। यहाँलाई हेर्दाखेरि 5 नम्बर पर्यो, पहेँलो कलर फाप्छ, इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध हो। अनि तपाईँको यहाँनिर तपाईँको श्रीमानलाई चाहिँ आयुमा चाहिँ ठुलो बाधा छ है त, आयुमा बाधा छ, धेरै यताउता यात्राहरू गर्नु नलाउनुहोस् है, अलिक जोगेर हिँड्नुपर्छ। अनि स्वास्थ्यमा पनि अलिकति राम्रो छैन है, अलिअलि बिरामी हुने त्यस्तो छ। अनि अधिकार पर अलिक छैन, भाग्य राम्रो छ यसपालि, भाग्य धेरै राम्रो रहेछ, सबभन्दा राम्रो भाग्य रहेछ। अनि सातो पनि अलिक हराएको छ तपाईँको श्रीमानको अघि। अनि त्यो बाहेक अर्को अब जुन चाहिँ अब सुँगुर वर्गलाई त्यस्तो ठुलो घर त छैन भनौँ न, आयुमा चाहिँ ठुलो उयो छ अनि सातो अलिक हराएको छ, त्यति चाहिँ छ, भाग्य चाहिँ राम्रो छ।
अनि यसको लागि तपाईँहरूले बुटीहरू लाउन सक्नुहुन्छ कि त आयुको पाठहरू गर्नु लाउनुहोस् कि, अनि क्षेत्रहरू गर्नुभयो भने राम्रो हो। दिलीप लामा, गुरु लामाबाट बच्चाहरूको सातो बोलाउने मन्त्र के होला? के सातो बोलाउने मन्त्र भन्दाखेरि पनि सातो बोलाउने चाहिँ पाठै छ, ला लु भनेर छ अघि, त्यो चाहिँ पढ्नुपर्छ। कसैको सातो हराएर चाहिँ धेरै गाह्रो भइरहेको हुन्छ नि, उसको लागि चाहिँ के अरे पूजा चाहिँ के हो भन्दाखेरि ला लु तपाईँको यो बनाएर गर्छ। तपाईँको एउटा ठुलो भाँडामा चाहिँ अनि त्यहाँ पानी दुध अलिअलि हालेर चाहिँ मिसाएर चाहिँ त्यहाँ माथि चाहिँ त्यहाँनिर अब कसैले अब घोडाको उयो बनाउनुपर्छ, कसैले चराको बनाउँछ होइन। त्यसमा चाहिँ जस्तो यहाँनिर इउँ राखेको छ मैले कि तपाईँको मेरो पनि एकचोटि गरेको थियो। यसरी यो बाँधिन्छ त्यो उसको घाँटीमा, त्यहाँदेखि यसो घुमाउने हो। अब सातो हराएकोलाई चाहिँ अगाडि राखेर चाहिँ यसो घुमाएर चाहिँ त्यहाँनिर पाठ पर्छ कि त्यो पाठ पढेर चाहिँ त्यो जबसम्म चाहिँ त्यो आफ्नो सिधामा पर्दैन घाँटी होइन, अब ढेकाको सिधामा पर्दैन तबसम्म लामाले दोहोऱ्याएर पढिरहनुपर्छ। हो त्यो पूजा चाहिँ एउटा मन्त्र भन्दा पनि पूजा चाहिँ त्यो हो। अनि लालबहादुर लामा उहाँले दुईवटा क्वेसन गर्नुभएको छ अघि। मेरो छोरा अनि 2054 साल साउन 14 गते जन्मेको, मेरो छोरा साह्रै अल्छी भएछ, के गर्ने होला अरे? अल्छी भएछ त अब अलिकति जागरेको चिजहरू खुवाउनुहोस् न। तपाईँको छोरा चाहिँ मे लाङ रहेछ नि अघि, आगो खामको गाई वर्ग रहेछ। गाई वर्गलाई यसपालि ठुलो ग्रह छ कि गाई वर्गलाई चाहिँ अब हामीले सिसे भन्छौँ होइन, चतुर्घात ग्रह भन्छ नि। गाई वर्गलाई परेको चतुर्घात ग्रह चाहिँ अलिक घातक मान्छ क्या तपाईँको। बरु अल्छी गरेर चाहिँ घरमै बस्नु लाउनुहोस्, बाहिरतिर जानु नलाउनुहोस्, अलिक गाह्रो होला फेरि, अघि अप्ठ्यारोमा पर्ला। अनि यसो के अरे सिसेको पूजाहरू गरिदिनु भयो भने राम्रो हुन्छ। अनि अर्को चाहिँ नौ ग्रह चलेको रहेछ अनि सातो हराएको छ है तपाईँको छोराको लागि। अनि त्यति चाहिँ छ भनौँ, अरू त राम्रो रहेछ, आयुमा राम्रो छ, स्वास्थ्यमा राम्रो छ, अनि के अरे अधिकार पावर अनि भाग्य यो चाहिँ राम्रो छ। अनि सातो अलिक हराएको छ अनि नौ ग्रह चलेको छ, यति चाहिँ छ। हो त्यसैले गर्दाखेरि चाहिँ अल्छी भएको अघि। अनि ठुलो दुख बिमार हुनुभन्दा अघि ठुलो घटनातिर पर्नुभन्दा बरु अल्छी भएको नै राम्रो हो नि त। पूजा गराइदिनुहोस्, यसो बोटीहरू लगाइदिनुहोस्, यति चाहिँ भन्नु सक्छौँ है। अनि हजुरले अब भिडियोलाई हेरिरहनु भएको छ, यहाँनिर हाम्रो तामाङ जातिको चाहिँ अब त्यसरी घेवा गर्दाखेरि 3 दिनमा पनि मासु चढाउनु पर्छ अरे देवतालाई भन्ने कुराहरू पनि यहाँनिर आयो। अनि यो कुरा चाहिँ लालबहादुरज्यूले सोध्नुभयो होइन, धेरै राम्रो कुराहरू हो। यस्तो कुराहरू हामीले बताउनु पनि पर्छ अघि। अब ठाउँमा पुगेर बताउनु नसके तापनि यसरी युट्युबहरूको माध्यमबाट चाहिँ बताउनु पाएर सबैले हेरेर चाहिँ बुझ्यो भने त धेरै राम्रो कुरा हो नि त। यस्तो कुराहरूलाई चाहिँ खासमा पनि हामीले बताउनु पनि पर्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनुहोस्। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म बिदा चाहेँ। हस्त धन्यवाद।